पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ।
यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर एक्सन?
देश द्वन्द्वमा जान्छ त भनिसक्यो, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ। बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ। म त बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँ कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो कि
हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ।
अब तपाईँहरूको के हुन्छ अगाडिको कानुनी प्रक्रिया अलिकति बताइदिनुहोस् न।
महासचिवले बताउनु भएन?
बताउनु भयो, कानुनी रूपमा पनि जाने, सडकमा पनि जाने भन्नुभयो।
त्यही त हो। हजुर,
सडकमा पनि जानुहुन्छ तपाईँहरू?
अघि महासचिवले जे बताउनु हो हाम्रो निर्णय त्यही हो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सशक्त प्रतिवाद गर्ने एउटा निर्णय गरेका छौँ र भोलि कानुनी व्यवसायीहरूको तर्फबाट विशेष गरेर हाम्रो पार्टीको पिपिएलए, जसले कानुनी क्षेत्रको सङ्गठनको क्षेत्रमा काम गर्ने सङ्गठन पिपिएलएले भोलि नै बन्दी प्रत्यक्षीकरण लगायतका विषयमा मुद्दामा जान्छ र कानुनी उपचारको बाटो पनि हामी खोज्छौँ। सम्भवतः भोलिसम्म केही सरकारले रिहाई गर्ने प्लस कानुनी हिसाबले न्याय पाउने वेमा मुलुक जाओस् जान्छ भन्ने हामीले सोचेका छौँ। त्यस पछाडि पनि उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता गरिएन, उहाँलाई रिहाई गरिएन भने चाहिँ त्यस पछाडि हामी भोलि बेलुकै अथवा पर्सिसम्ममा थप कार्यक्रमहरू लिएर सशक्त ढङ्गले आउँछौँ। र म फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिएको छ, यद्यपि म त बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँ कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो कि महेशजी हजुरले भन्नुभयो नि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने?
होइन,
अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा तिन चारवटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बन्यपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ भन्ने लाग्छ।
आज सडकमा धेरै ठाउँमा विरोधका ऊहरू देखिएका छन्, यसलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ, कसरी अगाडि बढ्छ यो विरोधका कार्यक्रम?
अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने देश बाहिर जताततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।
एमालेका
जस्तो कि यहाँले
हस्,
अध्यक्ष मात्रै होइन, काङ्ग्रेसका पूर्व गृहमन्त्रीले पनि समाएको छ।
हिजो साँझ एउटा स्ट्याटस लेख्दै अब केपी ओलीलाई छोएदेखि देश गृहयुद्धमा जान्छ भन्ने खालको इङ्गित गर्नुभएको थियो। अब के हुन्छ त्यो बारेमा के छ तपाईँहरूको धारणा? अब यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर एक्सन?
देश द्वन्द्वमा जान्छ त भनिसक्यो, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ। द्वन्द्वमा नजाने कुराले बालनजीहरूलाई फाइदा गर्छ।
ल बाटो छोडिदिनु है, बाटो छोडिदिनु।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई गैर कानुनी तरिकाबाट गिरफ्तार गरिसकेपछि पार्टीको केन्द्रीय सचिवालयको आकस्मिक बैठक पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। बैठकले निम्नानुसारको प्रस्ताव पारित गरेको कुरा म तपाईहरुका बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ। 2, 2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि तात्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति र विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा सर्वविदितै छ। आयोगद्वारा प्रस्तुत गरिएको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न यो बैठक माग गर्दछ। 3, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको विरोध उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारको रक्षा गर्न संयुक्त एवं प्रभावकारी पहलकदमीका लागि राजनैतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारवाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ। यस घटनाबाट कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रका पक्षमा एकता र दृढताका साथ अगाडि बढ्न समस्त पार्टी प्रमुखलाई आह्वान गर्दछ। आजको गिरफ्तारीका विरुद्ध भोलि चैत्र 15 गते आइतबारका दिन पार्टी जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाइने कार्यक्रम तय गरिएको छ। आवश्यकता अनुसार अन्य राजनैतिक दलहरूसँग संवाद र समन्वय गरी विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध जनसङ्गठनहरूले नै आयोजना गर्नेछ। प्रक्रिया आजैबाट आरम्भ हुने जानकारी म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद।
भनेपछि आन्दोलन आजैबाट भएको।
पार्टीले भोलिदेखि विरोध पत्र दिएर विधिवत रूपमा आरम्भ गर्दछ। जनसङ्गठनको तर्फबाट प्रतिवाद आजैबाट सुरु हुन्छ।
जस्तो महासचिव कानुनी लडाइँ लड्ने भन्ने कुरा छ, बन्दी प्रत्यक्षीकरण लगायतका कुराहरू, यो कसरी?
पहिलो कुरा त हामी यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ। अर्कोतर्फ यो राजनैतिक पूर्वाग्रहको पनि विषय भएको र मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ। अर्कोतर्फ संसदमा रहेका राजनैतिक दलहरूसँग पनि संवाद गरिकन सामूहिक रूपमा प्रतिवादको योजना बनाउनेछौँ र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैर कानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामीले हाम्रो पार्टीका नेताहरूलाई कामको संयोजनको जिम्मा लगाएका छौँ। राजनैतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवाद र संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष गोकर्ण विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
बिस्तारै उठ्नु, बिस्तारै माइक झर्छ, बिस्तारै।
अब तपाईँहरूको के हुन्छ अगाडिको कानुनी प्रक्रिया अलिकति बताइदिनुहोस् न।
महासचिवले बताउनु भएन, त्यही त हो।
बताउनु भयो, कानुनी रूपमा पनि जाने, सडकमा पनि जाने भन्नुभयो।
हजुर,
सडकमा पनि जानुहुन्छ तपाईँहरू?
अघि महासचिवले जे बताउनु हो हाम्रो निर्णय त्यही हो। महासचिवले सबै बताइसक्नु। हजुर, हो, अर्को उच्च स्तरीय छानबिन समिति, किनभने यो समितिको रिपोर्ट चाहिँ पूर्वाग्रह समितिको गठनको सम्बन्धमा सर्वोच्च अदालतले पनि गम्भीर प्रश्न उठायो होइन। त्यसो हुँदा यसको प्रतिवेदन चाहिँ सर्वस्वीकार्य छैन। त्यस कारणले बालवाला सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा 23 र 24 गतेको घटनाको छानबिन हुनुपर्छ।